You. Thank you.
मागे मलाई बलि।
रहेका जुन फरक क्षमता भएका विद्यार्थीहरू छन् तिनीहरूलाई एउटा सुनिश्चित भविष्य दिनको लागि सबै संस्थाहरू एकजुट भएर सबैसँग हातेमालै गर्दै यो विद्यालय अघि बढ्न सक्यो भने राज्यको जुन सपना छ, हामी सबैको जुन सपना छ, यो विद्यालयले पनि केही हदसम्म पुरा गर्न सक्छ भन्ने म व्यक्त गर्न चाहन्छु। र समय थोरै भएकोले।
र सहयोग थिएन भने सम्भवतः एक रुपैयाँको अभियान बोकेर प्रेसिडेन्ट हुनुभएको व्यक्तिले आज यो लेभलसम्मको कार्यक्रम गर्नका लागि सायद सम्भव थिएन होला। त्यसमाथि पनि हामी हिन्दू संस्कारमा हुर्किएको यो राज्य अनि लेडिजले गरेको नेतृत्व, म सम्राटजीप्रति आभार व्यक्त गर्दै एकताजीको सफलताको लागि सफलताका शुभकामना व्यक्त गर्न चाहन्छु। हिमानी ट्रस्ट एउटा उदाहरणीय संस्था हो। अघि उद्घोषमा पनि भइसकेको छ, म धेरै लामो समयतिर त्यता गइनँ। मैले बेला बखतमा सोसल मिडियामा केही पोस्टहरू हिमानी ट्रस्टका नामबाट आउँछ, लाग्छ कसले पोस्ट गर्छ मलाई थाहा छैन, तर म त्यसमा हर बखत ती पोस्टहरू पढिराख्दाखेरि म हिमानी शाहज्यूको त्यहाँ अनुहारमा ती पोस्टहरूमा सोसल मिडियामा देख्ने गर्छु। र यस्ता पोस्टहरूले तपाईँका अभियानलाई, तपाईँले लिनुभएका यी अठोटहरूलाई थप गाउँ गाउँ टोल टोल व्यक्तिसम्म पुर्याउने थप अभियानमा हामी पनि सहयोगीका रूपमा अगाडि बढ्नेछौँ। म यहाँलाई यी आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरेर विशेष गरी दोलखा क्षेत्रमा बाट सुरु भएको यो अभियान हिमानी ट्रस्टबाट विभिन्न कुना कन्दरामा पुगेर सेवा गरेको देख्दाखेरि कहिलेकाहीँ हामी अझै कम भयौँ कि हामीले अरू सेवाका हातहरू लाइन्सबाट अगाडि बढाउनु पर्छ कि जस्तो अनुभूति मलाई हुन्छ। म हजुरले नै गएर यस्तै न्यानो कपडाहरू धेरै बाँडेको एउटा स्कुल भवन निर्माण गर्न म लाइन्सको काउन्सिल चेयरपर्सन हुँदाखेरि एउटा प्रोजेक्टको त्यो उद्घाटन गर्नको लागि त्यहाँ गएँ। लायन्स क्लब इन्टरनेसनलको प्रेसिडेन्ट डाक्टर जोङयल चुए कोरियाबाट आउनुभएको थियो। हामीले हेलिकप्टरमा उहाँलाई लिएर गयौँ, केही समय हिँडेर त्यहाँ पुगेँ। मैले एउटा सानो अनुभव सेयर गर्न खोजेँ। अनि त्यहाँ सँगसँगै हजुरले बाँडिएका त्यहाँ जुन हजुरको ट्रस्टबाट गरिएका कामहरूको हेर्ने अवसर प्राप्त गऱ्यौँ। अनि हाम्रो इन्टरनेसनल प्रेसिडेन्ट लायन्सले भन्नुभयो, यो विद्यार्थीहरू कति टाढाबाट आउँछन्? यहाँ मैले भने 9 किलोमिटर टाढाबाट आउँछन्। अनि कसरी आउँछन् भने हिँड्दै आउनुहुन्छ। उहाँले आफ्नो स्पिचमा भन्नुभयो, म दुईटा बस यो स्कुललाई दिनेछु। उहाँ कोरिया फर्केर जानुभयो, पटक पटक मलाई इमेल गर्नुहुन्छ, त्यो स्कुललाई बस कहिले पठाउनु, लौ न छिटो गर भनेर मलाई भन्नुहुन्छ। म त्यो स्कुलमा फेरि भिजिट गर्न गएँ। मैले भने यो राख्ने ठाउँ पहिले खारेर बनाइदिनुहोस् न, अनि बस ल्याइदिनु होला, बस राख्ने ठाउँ छैन। त्यस पछाडि उहाँले भन्नुभयो, हेड सरले भन्नुभयो, अब यो ड्राइभर र तेल कसले दिन्छ अनि कहाँ कुदाउनु, जबकि बाटोमा आइपुग्नका लागि 1 घन्टा हिँडेर विद्यार्थी आइपुग्नुपर्छ, अनि बस चढेर त 15 मिनटमा आइहाल्छ नि स्कुल। त्यो 15 मिनट त हाम्रो विद्यार्थी आफै हिँड्न सक्छ, बरु एक तला थपिदिनुहोस् न, विद्यालय भवनको लागि दुईटा कोठा निर्माण भयो भने हामी ओतमा विद्यार्थी पढाउँछौँ भनेर भन्नुभयो। हामीले त्यसलाई त्यसमा कन्भर्ट गऱ्यौँ। त्यस्ता ठाउँहरूको अभियान साथ तपाईँले लिनुभएका यी अभियानहरू देशका कुना कन्दरासम्म पुगिरहन्। म यहाँको यो अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै हामीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको एकता दिवस नेपाल सरकारको निर्णयअनुसार मनायौँ। त्यही अभियानको सँगसँगै हिमानी ट्रस्टबाट लायन्स क्लब इन्टरनेसनल र पञ्चकन्या लायन्स क्लब पञ्चकन्या धरानसँग सहकार्य गरेर यो कार्यक्रम आज सम्पन्न भइरहेको छ। यो दुईटा संस्थाका बीचको एउटै अभियानको निचोड हो जस्तो मलाई लागेको छ। लायन्स क्लब इन्टरनेसनल हामी सेवा गर्छौँ, हामी विभिन्न दाताहरूबाट सङ्कलन गरेको रकमले हामी दीन दुखीहरूलाई, हामीभन्दा केही भाग्यमा कम भएका, कमजोर भाग्य भएकाहरूको सेवा गर्ने गर्छौँ। संसारको सबैभन्दा ठुलो सामाजिक अर्गनाइजेसन हो यो। म हिमानी ट्रस्टका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी यसमा 15 लाख मेम्बर छौँ, नेपालमा 50,000 मेम्बर छौँ।
र संसारको सबैभन्दा ठुलो फन्ड भएको, सबैभन्दा बढी सेवा गर्ने फन्ड भएको र सबैभन्दा धेरै सेवाका हातहरू भएको यो इन्टरनेसनल संस्था हो। 210 देशमा हामी काम गर्छौँ। नेपालमा हामी मातृका प्रसाद कोइराला जो अमेरिकाको राजदूत भएर फर्किँदाखेरि नेपालमा विराटनगर क्लबको नामबाट स्थापना भएको क्लबका रूपमा अभियानसहित हामी अगाडि बढेका छौँ। यी कुराहरू मैले यहाँहरूसँग अनुरोध गर्न पाउँदा एउटा लायन्सको सदस्यको हिसाबले मैले गर्व महसुस गरेको छु। र हिमानी ट्रस्टले जसरी सेवाका कामहरू गरिराख्नु भएको छ, हामीले पनि ती कुना कन्दरामा सँगै तिनै सेवाका कामहरूलाई एकै ठाउँबाट निहालेर हेरिराख्दाखेरि हामीले हाम्रा काहीँ न काहीँ भावनाहरू मिलेका छन्। म अरू बेला पनि अनुरोध गर्न चाहन्छु कि हामी यहाँ धेरै लाइन साथीहरू हुन्छ जसका सेवाका हातहरू अगाडि बढाइराख्नु भएको छ। हाम्रा धेरै साडीहरू, हाम्रा धेरै दिदीबहिनीका साडीहरू किनेर फल्स पिको गर्दा गर्दै हेङ्गरको पछाडिपट्टि परो, अलिक बार पछाडि थाहा पाइयो त्यसको फेसन आउट भयो, अब लाउन मिल्दैन। हाम्रा ड्ररमा भएका जुत्ताहरू अलिक पछाडिपट्टिको ड्ररमा परेछ, फेरि झिकेर थाहा पाउँदा त्यसको फेसन आउट भयो, लाउन मिल्दैन। हाम्रा दाजुभाइका सुटहरू पनि त्यस्तै छन्। तर यहाँहरू स्मरण गर्नुहोस् त, तपाईँहरूको हेङ्गरको पछाडिपट्टि भएको साडी, जसो साडी लगाएर बेहुली हुन नपाउने नेपाली दिदीबहिनीहरू कतिजना हुनुहुन्छ होला? अनि हाम्रा पछाडि हेङ्गरमा भएका सुट जस्ता कोटहरू लाउन नपाएर बेहुलो हुन नपाउने दाजुभाइहरू कति हुनुहुन्छ होला? यी हाम्रा स्मरणका क्षणहरूलाई लिएर हामी सेवाका हातहरू सँगसँगै अगाडि बढाइरहेका छौँ। पुनः एकपटक हिमानी ट्रस्टको अध्यक्ष हिमानी राज्यलक्ष्मी देवी शाहदेवज्यूको जुन आगमनले हाम्रा यी सेवाका कामहरूलाई थप बल मिल्नेछ भन्ने विश्वास लिएका छौँ। हामी ब्लड ब्याङ्कको निर्माण गरिरहेका छौँ। किर्तिपुरमा त्रिभुवन विश्वविद्यालयको जमिनमा जो श्रीपाद त्रिभुवन र बडा महारानी सरकार पहिलो भिसी भएर निर्माण भएको त्रिभुवन विश्वविद्यालयको परिसरभित्र त्यहाँ उहाँले त्रिभुवन विश्वविद्यालयले जुन जमिन उपलब्ध गराउनु भएको छ लायन्स र त्रिभुवन विश्वविद्यालय भनेर हामीले ब्लड ब्याङ्कको निर्माण गरिरहेका छौँ। त्यो अन्तिम चरणमा छौँ। हामी हिमानी ट्रस्टसँग मिलेर भोलि पनि सहकार्यका कामहरू हामी गर्न सक्छौँ। यिनै भनाइहरू राख्दै पुनः एकपटक यो धरानको यो ठाउँमा हामीले स्वागत गर्ने अवसर प्राप्त गर्यौँ। म हार्दिक आभार व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्छु। धन्यवाद। जय लायन्स।
हाम्रा बालबालिकाहरूले चाहिँ शुद्ध पानी पिउन सक्नुहुन्छ। म एज अ डिस्ट्रिक्ट कमान्डर 325 सीको लायन्स क्लब इन्टरनेसनल ज्यूबाट पनि हिमानी ट्रस्टका चेयरपर्सन ज्यूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। र पक्कै पनि आगामी दिनमा हामी धराने लायन्सहरूले र डिस्ट्रिक्ट 325ले जुन ढङ्गले कार्यक्रमहरू गरिराख्नु भएको छ, आजको दिनसम्म आउँदा हामी नेपालमै नम्बर 1 रहेको पनि सर्भिसमा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र आजको यो सम्पूर्ण कार्यक्रमहरू यहाँ तपाईँले चाहिँ मेरो लेफ्ट साइडमा देख्नुहुन्छ आज के के कार्यक्रम वितरण हुँदैछ। White cane stick for the school big अनि स्कुल ब्याग डिस्ट्रिब्युसन पनि हुँदैछ। अनि तपाईँको चाहिँ हियरिङ एड मेसिन डिस्ट्रिब्युसन हुँदैछ। तपाईँको कपी मात्रै आज तपाईँको चाहिँ 6100 कपी वितरण हुँदैछ, 6100 कपी वितरण हुँदैछ। र तपाईँको चाहिँ यो पञ्चकन्या मावि धरान 17का सुकुम्बासी बस्तीका विद्यार्थीहरूलाई कापी तथा शैक्षिक सामग्री वितरणको कार्यक्रमहरू राखेको मैले जानकारी गराएँ। पूर्वाञ्चल बहिरा विद्यालयका विद्यार्थीहरूलाई हियरिङ एड मेसिन डिस्ट्रिब्युसनको कार्यक्रम रहेको यहाँलाई जानकारी गराएँ। पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयका दृष्टिविहीन विद्यार्थीहरूलाई white cane stick and the bag school bag डिस्ट्रिब्युसनको कार्यक्रम रहेको यहाँलाई जानकारी गराएँ। विपन्न वर्ग, एकल महिला, अपाङ्ग व्यक्तिहरूलाई ब्ल्याङ्केट, त्यो पनि आज 300 परिवारलाई चाहिँ ब्ल्याङ्केट डिस्ट्रिब्युसन हुँदै गरेको यहाँलाई जानकारी गराएँ। त्यतिले मात्रै पञ्चकन्याका प्रेसिडेन्ट थाक्नु भएन, अझै अगाडि बढ्नुभयो। पक्कै पनि साथमा सम्राटजी हुनुहुन्छ, नामै काफी छ सम्राट। एउटा शेर याद आयो तपाईँहरू दुवैजनालाई देख्दाखेरि, भनौँ कि नभनौँ? लायन्स क्लब धरान पञ्चकन्याका डाइनामिक प्रेसिडेन्ट एकता श्रेष्ठ एन्ड उहाँका स्पाउस सम्राटज्यूलाई लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325 सीको हाम्रो एवार्डबाट स्पेसल नभएर यो स्पेसल भन्दा पनि स्पेसल जो अन्तमा जुन 30मा मात्रै प्राप्त गर्ने एवार्ड, यो महत्त्वपूर्ण एवार्डबाट म उहाँहरू दुवैजनालाई तपाईँको सम्मान गर्ने अनुमति माग्दै म उहाँहरू दुवैजनालाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रा डेफ स्कुलका भाइ बहिनीहरू पनि हुन्छ, उहाँहरूलाई हामीले साङ्गीतिक भाषामा पनि उहाँहरूलाई सम्मान गरिदिनुको लागि सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले यसरी उहाँहरूलाई यसरी चाहिँ ताली बजाउनुपर्छ, हामीले यो पनि सिक्नुपर्छ हामीले तपाईँको, होइन? Body language is very important. तसर्थ।
सम्पूर्णलाई म धन्यवाद नदिकन हामी टिम पञ्चकन्या रहन सक्दैनौँ। यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुन अहोरात्र खटिनुहुने सम्पूर्ण सङ्घ संस्था, लायनका senior leader support for timeless contribution पुर्याउँदै आएको योगदानहरूबाट हामीलाई सामाजिक कार्य गर्ने प्रेरणा मिलेको छ। शिक्षाको लागि 1 रुपियाँ अभियान कार्यक्रममा प्रमुख अतिथिको आतिथ्य स्वीकार गरिबक्सेकोमा हामी कृतज्ञ छौँ। मानव कल्याणकारी कार्यमा समर्पित हाम्रो प्रेरणाको स्रोत यस ट्रस्टका अध्यक्ष पूर्व युवराज्ञी श्री हिमानी राज्यलक्ष्मी शाह हजुर सरको जुनाफमा हामी लायन्स क्लब अफ धरान पञ्चकन्या परिवारको तर्फबाट उच्च सम्मान साथ हार्दिक अभिनन्दन गर्दै यो अभिनन्दन पत्र समर्पण गर्दछौँ। मिति 2029 पौष। प्रहर कोअर्डिनेटर सम्राट श्रेष्ठज्यूको तर्फबाट हाम्रो सम्पूर्ण टिमको तर्फबाट टोकन अफ लभ हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टोकन अफ लभ प्रदान गर्ने क्रममै इन्टरनेसनल लायन्स क्लब म टोकन अफ लभको निम्ति हस्तान्तरण गरिदिनु हुन म तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु। डायसमै उपस्थित रहिदिनु हुन भन्ने समयको पाबन्दीलाई मध्यनजर गर्दै डायसमै उपस्थित भइदिनु हुन म अनुरोध गर्दछु।
त्यो पढेर सुनाउन गइरहेछु। श्री पूर्वा हाम्रो यो विद्यालय नेपाल समाज कल्याण समिति धरान 16 द्वारा 2048 सालमा स्थापित भएर सीमित स्रोत साधनबाट सञ्चालन भए तापनि स्थापना कालदेखि हालसम्म करिब 500 विद्यार्थीहरूलाई साङ्केतिक भाषा तथा पूर्ण सञ्चारको माध्यमबाट सक्षम तथा योग्य नागरिक बनाउन यो।
विद्यार्थीहरूलाई हामी वितरण गर्ने जानकारी गराउँदै सम्पूर्णलाई धैर्य धारण गरिदिनु हुन म अनुरोध गर्दछु। पूर्वाञ्चल बहिर विद्यालयका बालबालिकाले तयारी अवस्थामा दुईजना विद्यार्थीलाई तयारी अवस्थामा राखिदिनु हुन म विद्यालय परिवारलाई म हार्दिक अनुरोध गर्दछु। रेडी छ, तयारी छ। यसपछि छात्रवृत्ति वितरण कार्यक्रम रहेको छ। हजुर, छात्र यहीँ छ, छात्रवृत्तिको वितरण कार्यक्रम रहेको छ। एकछिन नाम 1 रुपिसको एजुकेसनमा छात्रवृत्ति प्रदान गरिएका विद्यार्थीहरू उमेश राई महेन्द्र कलेज रेसिडेन्ट। म आयोजक टिमलाई अनुरोध गर्दछु। डायसमा अलिक भिडभाड देखिएको, जसले जसले प्राप्त गरिसक्नु भएको छ उहाँहरूलाई डायसबाट तल झरिदिन हुन अनुरोध गर्दछु र जसको पालो आएको छ उहाँलाई तयारीको अवस्था। अब कापी तथा शैक्षिक सामग्री वितरणको कार्यक्रम रहेको छ।
अब कवि तथा शैक्षिक सामग्री वितरण कार्यक्रम। उमेश राई अध्ययनरत हुनुहुन्छ महेन्द्र बहुमुखी क्याम्पस धरानमा। हिमानी ट्रस्टबाट उपलब्ध वाटर बोतल, शुद्ध पानी प्युरिफाई गर्ने फिल्टर सहितको वाटर बोतल वितरण कार्यक्रम भइरहेको छ। प्रमुख अतिथिज्यू पूर्व युवराज्ञी श्री हिमानी राज्यलक्ष्मीज्यूबाट बोतल वितरण कार्यक्रम भइरहेको छ। सञ्जय साई सेवा ट्रस्टका प्रतिनिधि, सञ्जय साई सेवा ट्रस्टका प्रतिनिधिज्यूलाई पनि मैले डायसमा आमन्त्रण गरेँ। बसन्त प्रधानज्यूलाई पनि मैले डायसमा आमन्त्रण गरेँ। वितरण गर्ने कार्यक्रम रहेको छ। यसमा हामीले 125वटा ब्ल्याङ्केटहरू वितरण गरिसकेका छौँ।